हेलो।
गाउँसभाको सातौँ अधिवेशनको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम उपस्थित गाउँसभाका सदस्यहरूलाई लोकतन्त्र र गणतन्त्र प्राप्तका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न एक मिनट उठेर मौन धारण गर्न आग्रह गर्दछु।
उपस्थित गाउँसभाका सदस्यहरू, अब म आजको बैठकको कार्यसूची पढेर सुनाउँदछु। आजको बैठकमा पेश हुने कार्यसूचीहरूमा बागमती गाउँपालिकाको आर्थिक विधेयक 2082 माथि छलफल एवं अनुमोदन, बागमती गाउँपालिकाको विनियोजन विधेयक 2082 माथि छलफल एवं अनुमोदन, बागमती गाउँपालिकाको साझेदारीमा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक 2082 माथि छलफल एवं अनुमोदन, बागमती गाउँपालिकाको स्थानीय सडक सम्बन्धी विधेयक 2082 माथि छलफल एवं अनुमोदन, बागमती गाउँपालिकाको यातायात व्यवस्थापन सम्बन्धी विधेयक 2082 माथि छलफल एवं अनुमोदन, बागमती गाउँपालिकाको समाज कल्याण सम्बन्धी विधेयक 2082 माथि छलफल एवं अनुमोदन, बागमती गाउँपालिकाको सङ्घ संस्था दर्ता तथा नवीकरण सम्बन्धी विधेयक 2082 माथि छलफल एवं अनुमोदन, बागमती गाउँपालिकाको खेलकुद सम्बन्धी विधेयक 2082 माथि छलफल एवं अनुमोदन, बागमती गाउँपालिकाको तथ्याङ्क तथा अभिलेख व्यवस्थापन ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक 2082 माथि छलफल एवं अनुमोदन, बागमती गाउँपालिकाको स्वास्थ्य तथा सरसफाइ ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक 2082 माथि छलफल एवं अनुमोदन, बागमती गाउँपालिकाको कृषि व्यवसाय प्रवर्धन ऐन 2075लाई प्रतिस्थापन गर्न बनेको कृषि तथा पशु व्यवसाय प्रवर्धन विधेयक 2082 माथि छलफल एवं अनुमोदन, बागमती गाउँपालिकाको आभा 2082-83 को वार्षिक नीति तथा कार्यक्रममाथि छलफल एवं अनुमोदन, बागमती गाउँपालिकाको आभा 2082-83 को वार्षिक बजेटमाथि छलफल एवं अनुमोदन, आभा 2080-81 सम्मका अन्तिम लेखा परीक्षण प्रतिवेदनमाथि छलफल एवं अनुमोदन, विषयगत समिति विषयगत शाखाको कार्य प्रगति प्रतिवेदन तथा गाउँ कार्यपालिका एवं कार्यालयका निर्णयहरूमाथि छलफल एवं अनुमोदन, चालु आभा 2081-82 को खर्चमाथि छलफल एवं अनुमोदन लगायतका अन्य विविध विषयहरू रहेका छन्। उपस्थित गाउँसभाका सदस्यहरू, यस गाउँपालिका र गाउँपालिका अन्तर्गत रहेका विभिन्न विषयगत समिति, विषयगत शाखाहरूले चालु आभामा गरेका कार्य प्रगतिका सन्दर्भमा प्रगति प्रतिवेदन प्रस्तुत गर्न विषयगत समितिका संयोजकहरूलाई अनुमति दिन्छु। सर्वप्रथम गाउँपालिकाका उपाध्यक्ष एवं पालिका स्तरीय अनुगमन तथा सुपरिवेक्षण समितिका संयोजक श्री फणेन्द्र कुमार तिमल सिन्हालाई समितिको प्रतिवेदन पेश गर्न अनुमति दिन चाहन्छु।
धन्यवाद। श्रद्धेय गाउँसभाका अध्यक्षज्यू, म यस बागमती गाउँपालिकाको योजना अनुगमन तथा सुपर्यवेक्षण समितिको संयोजक एवं गाउँपालिका उपाध्यक्ष फणेन्द्र कुमार तिमल्सिनाले आर्थिक वर्ष 81-82 को वार्षिक प्रगति विवरणहरू र यस गरिमामय गाउँसभामा प्रस्तुत गर्न पाउँदा खुसी व्यक्त गर्न चाहन्छु। चालु आर्थिक वर्षमा यस अनुगमन तथा मूल्याङ्कन सुपर्यवेक्षण समितिबाट गाउँपालिकामा भएका विविध योजना तथा कार्यक्रमहरूको अनुगमन तथा सुपर्यवेक्षण गरियो। योजना कार्यान्वयन तथा उपभोक्ता समिति मार्फत कुल 65वटा, विद्यालय व्यवस्थापन समितितर्फ 10वटा, बोलपत्रबाट 23वटा एवं सिल्ड कोटेसन सोझै खरिदबाट मध्येबाट 2वटा योजना गरी कुल 97वटा योजनाहरू अनुगमन भई सम्पन्न भएका योजनाहरूको फरफारको लागि पेश गरियो। यस आर्थिक वर्षमा योजनाहरूको अनुगमन तथा सुपर्यवेक्षण प्रक्रियालाई थप प्रभावकारी बनाउन सबै वडाहरूमा प्राविधिक कर्मचारीहरूको व्यवस्था भएको छ। कार्य सम्पन्न भएका सम्भव भएसम्म सबै योजनाको अनुगमनमा उपाध्यक्षसहित पदाधिकारीहरू अनिवार्य रूपमा आफै स्थलगत पुग्ने गरेको छ र हरेक योजना अनुगमन पश्चात मात्र भुक्तानीको प्रक्रिया अगाडि बढाउने गरिएको छ। साथै अनियमितता देखिएमा तत्काल समाधान वा कारवाहीको पहल गर्न सहज भएको छ। श्रद्धेय अध्यक्ष महोदय, बागमती गाउँपालिका अनुगमन तथा सुपर्यवेक्षण समितिबाट हुने काम कारवाहीमा विभिन्न चुनौती रहेको बेहोरा यहाँ मार्फत गाउँसभामा जानकारी गराउन चाहन्छु। बजेट तथा कार्यक्रम सानो रकममा समेत बाँडफाँड भएको कारणले योजना सङ्ख्या धेरै हुँदा कार्यान्वयनमा कठिनाइ भएको छ। उपभोक्ता समितिलाई गाउँपालिकाबाट अभिमुखीकरण तालिम सञ्चालन नहुँदा उपभोक्ताहरू योजना तथा कार्यक्रम कार्यान्वयनको सम्बन्धमा अल्मलिएका छन्। कर्मचारीहरू क्षमता विकासमा ध्यान दिँदै परिणाममुखी ढङ्गबाट योजना कार्यान्वयन गर्नुपर्ने आवश्यकता महसुस भएको छ। अनुगमन समितिले धेरै योजना तथा कार्यक्रमको अनुगमन गर्नुपर्ने र स्रोत र साधन समयको कमीबाट पर्याप्त स्थलगत अनुगमन गर्न कठिनाइ भएको छ। श्रद्धेय अध्यक्ष महोदय, यस अवस्थामा उक्त समस्या र चुनौतीहरूलाई समाधान गर्दै बागमती गाउँपालिकाको अनुगमन तथा सुपर्यवेक्षण समितिबाट हुने सम्पूर्ण कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक रहेको बेहोरा यस सभा समक्ष अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। फणेन्द्र कुमार तिमल्सिना, संयोजक, अनुगमन तथा सुपर्यवेक्षण समिति।
धन्यवाद संयोजकज्यू। गाउँसभाका सदस्यहरू, अब म सामाजिक विकास समितिका संयोजक श्री कमान सिंह पाख्रिनलाई समितिको प्रतिवेदन पेश गर्न अनुमति दिन चाहन्छु।
श्रद्धेय अध्यक्ष महोदय, म बागमती गाउँपालिकाको सामाजिक विकास समितिको संयोजक कमान सिंह पाख्रिन आबा 2081-82 को आर्थिक अर्धवार्षिकी अवधि साउनदेखि पौषसम्ममा यस समितिको प्रगति विवरणहरू यस गरिमामय गाउँसभामा प्रस्तुत गर्न पाउँदा खुसी व्यक्त गर्न चाहन्छु। यस आबामा कुल विनियोजित रकम रु 36 करोड 12 लाख 39,900 मध्ये 15 करोड 91 लाख 46,132 रुपियाँ खर्च भएको छ, जुन कुल विनियोजित रकममा 44.06% प्रगति हासिल भएको छ। यस अवधिमा शिक्षातर्फको यस गाउँपालिकाको शैक्षिक क्षेत्र सुधारको उद्देश्यको गाउँ शिक्षा योजनाको मस्यौदा तयार भई स्वीकृतिको लागि यस सभा समक्ष पेश भएको छ। विद्यालयमा शिक्षक दरबन्दी मिलान तथा स्थानान्तरण कार्यविधि 2081 बमोजिम शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापन गरिएको छ। शिक्षक बैङ्क व्यवस्थापन कार्यावधि 2080 बमोजिम गत आर्थिक वर्षबाट सुरु भएको शिक्षक बैङ्क स्थापना कार्य सम्पन्न भई शिक्षक नियुक्तिको लागि सिफारिस भएको छ। सामुदायिक विद्यालयहरूको सामाजिक परीक्षण भेला सम्पन्न भएको छ। साथै बागमती गाउँपालिकाको स्थानीय पाठ्यक्रम सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। बागमती प्रदेश स्काउट कार्यालयको आयोजना र बागमती गाउँपालिकाको समन्वयमा गाउँपालिका अन्तर्गतका विद्यालयहरूका 61 जना सहभागीहरूलाई स्काउट सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिकाकै गौरवको योजनाको रूपमा रहेको वडा नम्बर 4 शहीद स्मृति रङ्गशालाको निर्माण कार्य पनि सम्पन्न हुने क्रममा रहेको छ र आगामी फागुन 3 गतेबाट 13 गतेसम्म उक्त रङ्गशालामा 7औं बागमती राष्ट्रिय फुटबल प्रतियोगिता सञ्चालन भएको थियो। साथै यस अवस्थामा विद्यालय र बस्ती स्तरबाट खेलाडी उत्पादन गर्न जोड दिनुपर्ने बेहोरा महसुस भएको श्रद्धेय अध्यक्ष मार्फत गाउँसभामा जानकारी गराउन चाहन्छु। प्रदेश सरकारबाट कामकाजको भाषाको रूपमा मान्यता भएको तामाङ भाषाको प्रयोगलाई विद्यालय स्तरबाट नै प्रवर्धन गर्न भाषाको पाठ्यक्रम विकास गरी सामुदायिक विद्यालयका शिक्षकहरूलाई अभिमुखीकरण तालिम गरिएको छ। स्वास्थ्यतर्फ विगत आवादेखि सुरु भएको बागमती गाउँपालिका क्षेत्रभित्रका गर्भवती महिलाहरूको लागि निशुल्क क्याल्सियम, फोलिक एसिड वितरण एवं भिडियो एक्सरे गर्ने कार्य प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको छ। यस गाउँपालिकामा समाजभित्र लुकेर रहेको क्षयरोग पत्ता लगाउन 964 जनालाई स्वास्थ्य परीक्षण गर्दा 31 जनामा क्षयरोग पहिचान भएको छ। उक्त बिरामीहरूलाई आवश्यक उपचारको सेवा एवं पोषण प्याकेज उपलब्ध गरिएको छ। यस आर्थिक वर्षमा यस गाउँपालिकामा क्षयरोग सम्बन्धी कार्यहरूलाई व्यवस्थित गर्न क्षयरोग मुक्त नेपाल अभियान कार्यक्रम कार्यान्वयन भइरहेको छ। ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिला लगायतका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको सामाजिक सुरक्षा भत्ता ब्याङ्किङ प्रणाली मार्फत भुक्तानी भइरहेको छ। यस गाउँपालिकाका ज्येष्ठ नागरिक, अशक्तता, अपाङ्गता भएका व्यक्ति एवं सेवाग्राहीहरूको सुविधाको लागि ओडा एवं टोलमा नै गएर ब्याङ्किङ प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता भुक्तानी गर्ने एवं उक्त समयमा स्वास्थ्य शिविर सञ्चालन गरी आधारभूत स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने कार्य अन्तिम तयारीमा पुगेको छ। अपाङ्गता भएका व्यक्तिका लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम साझेदार संस्था श्री अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रको सहकार्यमा सञ्चालन गरिएको हो। कार्यक्रमबाट 22 जना लाभान्वित भएका छन्। यस अन्तर्गत 2 जनालाई कृत्रिम अङ्ग प्रदान गरिएको छ। 2 जनाको शल्यक्रिया गरिएको तथा व्हिलचेयर, वाकर जस्ता सहयोगी सामग्रीहरू वितरण गरिएको छ। त्यसैगरी आबा 8182 मा आमा बाबु विहीन बालबालिका संरक्षण कार्यक्रम सञ्चालन गर्न प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान बजेट रु 3,12,000 कार्यान्वयन यस बागमती गाउँपालिकामा 18 वर्ष मुनिका जम्मा 49 जना बालबालिकाहरूलाई दामाशाही रूपमा बराबर हुने गरी वितरण सम्बन्धित संरक्षकको बैङ्क खातामा भुक्तानी गरियो। रोजगार सेवा केन्द्र मार्फत सबै वडामा रोजगारीमा खटिनु पूर्व अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यस्थलमा आधारित सिप क्षमता विकास तालिम र जीवन उपयोगी सिप तालिम कार्यक्रम सञ्चालनको अन्तिम चरणमा पुगेको छ। स्थानीय विकास प्रक्रियामा टोल तथा बस्ती स्तरबाट नै नागरिक सहभागिता सुनिश्चित गर्दै समाजको आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका विकासका सबै पक्षमा दिगोपना र अपनत्व सिर्जना गर्न निश्चित भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूको सहभागितामा वडा कार्यालयको सहयोगीको रूपमा काम गर्ने गरी टोल विकास संस्थाको गठन र परिचालनका लागि आवश्यक समन्वय र पृष्ठपोषण गरिएको छ। श्रद्धेय अध्यक्ष महोदय, बागमती गाउँपालिका सामाजिक विकास समितिबाट हुने काम कारबाहीमा विभिन्न चुनौती रहेको बेहोरा यहाँ मार्फत गाउँसभामा जानकारी गराउन चाहन्छु। आन्तरिक स्रोतको अभावले गर्दा शिक्षा, स्वास्थ्य जस्ता अति महत्त्वका क्षेत्रमा जनताको अपेक्षा अनुसारको बजेट तथा कार्यक्रम सञ्चालन गर्न सकिएको छैन र स्रोत साधनको अभाव, दक्ष परिचालनमा कमी र व्यवस्थापकीय समस्याले गर्दा उचित ढङ्गले कार्य सम्पादन गर्न नसकेको महसुस भएको छ। श्रद्धेय अध्यक्ष महोदय, यस अवस्थामा उक्त समस्या र चुनौतीहरूलाई समाधान गर्दै बागमती गाउँपालिकाबाट सम्पादन हुने सम्पूर्ण कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक रहेको बेहोरा यस सभा समक्ष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सामाजिक विकास समितिका संयोजकज्यू। गाउँसभाका सदस्यहरू, अब म सार्वजनिक सेवा तथा क्षमता विकास समितिको संयोजकको तर्फबाट समितिका सदस्य श्री विजय कुमार भोलनलाई समितिको प्रतिवेदन पेश गर्न अनुमति दिन चाहन्छु।
श्रद्धेय अध्यक्ष महोदय, म यस बागमती गाउँपालिकाको सार्वजनिक सेवा तथा क्षमता विकास समितिको संयोजक विजय कुमार भोलन आर्थिक वर्ष 2081-82 को वार्षिक प्रगति विवरण यस गरिमामय सभामा प्रस्तुत गर्न पाउँदा खुसी व्यक्त गर्न चाहन्छु। यस आर्थिक वर्षमा कुल विनियोजित रकम रु 71,68,85,500 मध्ये चालुतर्फ रु 42,22,83,000 र पुँजीगततर्फ रु 29,46,02,500 गरी कुल प्रगति भएको छ। चालुतर्फ 86.86% र पुँजीगततर्फ 85.15% गरी कुल विनियोजित रकममा 86.15% प्रगति हासिल भएको छ। यस आवको कुल राजस्व अनुमान रु 2 करोड 83 लाख रहेकोमा आर्थिक वर्षको अन्ततिर आइपुग्दा आम्दानी 52,06,776 भएको छ, जुन कुल अनुमानको 18.39% हो। यसैगरी हामीसँग 47 स्थायी कर्मचारी, 106 करार कर्मचारी र 5 नगर प्रहरी गरी 158 कर्मचारी रहेका छन्। जसमध्ये आर्थिक वर्षमा स्थायीतर्फ अधिकृत सातौँ एकजना र सहायक पाँचौँतर्फ 14 जना गरी 15 जना स्थायी नियुक्ति भएको छ। करार सेवातर्फ कार्यालय सहयोगी 2 जना, ल्याब असिस्टेन्ट 1 जना, कृषि अधिकृत 1 जना र पशु चिकित्सक 1 जना गरी कुल 5 जनाको पदपूर्ति भएको छ। योजना कार्यान्वयनतर्फ उपभोक्ता मार्फत कुल 62 वटा विद्यालय व्यवस्थापन समितितर्फ 10 वटा, बोलपत्रबाट 23 एवं सिल कोटेसन सोझै खरिदबाट 2 वटा गरी योजना गरी कुल 97 वटा योजना कार्यान्वयन भएको छ। यस अवधिमा यस समितिको कुल 33 वटा बैठक बसेको छ, जसमा विभिन्न 11 वटा ऐन, 2 वटा नियमावली र 12 वटा कार्यविधि निर्माण एवं 4 वटा कार्यविधि र 1 वटा ऐन संशोधन भई कार्यान्वयनको चरणमा रहेको छ भने 9 वटा नयाँ ऐन र 2 वटा ऐनको संशोधनको लागि मस्यौदा तयार भई स्वीकृतिको लागि यस सभामा पेश गरिएको छ। कानुनको मस्यौदा तयारी सम्बन्धमा विषयगत समिति, विषयगत शाखा, अन्य सरकारी तथा गैर सरकारी कार्यालय एवं सम्बन्धित सरोकारवालाहरूसँग समन्वयात्मक कार्यहरू वृद्धि गरिएको छ। न्यायिक समितिले यस अवधिमा विभिन्न 12 उजुरीहरूमाथि काम कारबाही सञ्चालन गरेको छ, जसमध्ये जग्गा भोगचलन सम्बन्धी विवाद 6 वटा, आर्थिक लेनदेन सम्बन्धी 3 वटा र पारिवारिक झैझगडा सम्बन्धी 3 वटा रहेका छन्। यी विवादहरूमा 8वटा विवाद फर्च्यौट भएको, 2वटा विवाद फर्च्यौट हुन बाँकी रहेको र 2वटा विवाद सम्बन्धित निकायमा पठाइएको छ। मेलमिलाप केन्द्रतर्फ कुल 62वटा विवाद दर्ता भएकोमा 48वटा विवाद फर्च्यौट भएको र 14वटा विवाद फर्च्यौट हुन बाँकी रहेको छ। यसैगरी सार्वजनिक सेवा प्रणालीलाई प्रभावकारी बनाउँदै सुशासन कायम गर्नको लागि नागरिक सहायता कक्ष, गुनासो पेटिका, नागरिक बडापत्रको व्यवस्था गरिएको छ। सेवा प्रवाहलाई चुस्त, छिटो, छरितो बनाउने उद्देश्यका साथ नमुना निवेदन पत्रहरू एवं विभिन्न सिफारिस सम्बन्धी टेम्प्लेटहरू निर्माण गरी सेवा प्रवाहलाई प्रभावकारी बनाइएको छ। सेवा प्रवाह चुस्त, छिटो, छरितो, सरल बनाउने उद्देश्यका साथ गाउँपालिकाको, गाउँ कार्यपालिकाको कार्यालय र वडा कार्यालयहरू व्यवस्थित गरिएको छ एवं थप कार्य सम्पादन मैत्री बनाइएको छ। श्रद्धेय अध्यक्ष महोदय, बागमती गाउँपालिका सार्वजनिक सेवा तथा क्षमता विकास समितिबाट हुने काम कारबाहीहरूमा विभिन्न चुनौतीहरू रहेको बेहोरा यस यहाँ मार्फत गाउँसभामा जानकारी गराउन चाहन्छु। आन्तरिक स्रोतको अभावले गर्दा सङ्घ र प्रदेशसँग निर्भर हुन परेको, जसले गर्दा नागरिकहरूको अपेक्षा अनुरूप बजेट र कार्यक्रमहरू ल्याउन नसकिएको, करको दर र दायरा वृद्धि गरी अधिकतम राजस्व सङ्कलन गर्न नसकिएको, कर्मचारीहरूमा दक्षताको कमी र कमजोरी व्यवस्थापकीय ज्ञानले गर्दा उचित ढङ्गले कार्य सम्पादन गर्न चुनौती रहेको छ। श्रद्धेय अध्यक्ष महोदय, यस अवस्थामा उक्त समस्या र चुनौतीलाई समाधान गर्दै बागमती गाउँपालिकाको सार्वजनिक सेवा तथा क्षमता विकास समितिबाट हुने सम्पूर्ण कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक रहेको बेहोरा यस सभा समक्ष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सार्वजनिक सेवा तथा क्षमता विकास समितिका संयोजकलाई। गाउँसभाका सदस्यहरू, अब म आर्थिक विकास समितिका संयोजक श्री उत्तर बहादुर बोलनलाई समितिको प्रतिवेदन पेश गर्न अनुमति दिन चाहन्छु।
श्रद्धेय सभाध्यक्ष महोदय, म बागमती गाउँपालिका आर्थिक विकास समितिको संयोजक उत्तरबहादुर बोलन। आर्थिक वर्ष 2081-82 मा बागमती गाउँपालिका अन्तर्गत आर्थिक विकास समिति मातहतका शाखाहरूबाट भएको प्रगति विवरणहरू यस गरिमामय सभामा प्रस्तुत गर्न पाउँदा खुसी व्यक्त गर्न चाहन्छु। आर्थिक विकास समिति अन्तर्गतका पशुपन्छी, कृषि, सहकारी तथा रोजगार शाखाबाट यस आर्थिक वर्षमा उल्लेख्य कार्यहरू भएका छन्, जसमध्ये गाउँपालिका क्षेत्रभित्र उत्पादन भएका खसी बोकाहरूलाई पशुपन्छी शाखाको पहलमा खरिद गरी खाद्य संस्थान मार्फत काठमाडौँ पुर्याउने कार्य साँच्चै नै यस पालिकाको नवीन अभ्यास भएको छ। त्यस्तै हरेक वडामा दुग्ध सङ्कलन केन्द्र स्थापना गरी दुध सङ्कलन गर्ने कार्य भइरहेको तर समयमा भुक्तानी नहुने समस्या सिर्जना भएकोले गाउँपालिकाको पहल कदमीमा कृषकबाट उत्पादित दुधको व्यवसायीकरणका लागि दीर्घकालीन रूपमा समस्या समाधान गर्नेतर्फ उन्मुख भई अगाडि बढ्नुपर्ने आवश्यक रहेको छ। बिउ पुँजी परिचालन कार्यक्रम सञ्चालनसँगै दुध उत्पादनमा करिब 3000 लिटर वृद्धि भएको तथ्याङ्क सङ्कलन केन्द्रहरूबाट प्राप्त हुन आएको छ। हाल 7000 लिटरमध्ये करिब 5000 लिटर दुध दैनिक रूपमा पालिका बाहिर बिक्री वितरण भइरहेको छ भने करिब 2000 लिटर दुधबाट घिउ र खोवा उत्पादन गरी काठमाडौँ पठाउने काम भइरहेको छ। 50% अनुदानमा च्यापकटर वितरण, उत्पादनमा आधारित दुधमा प्रोत्साहन कार्यक्रमले कृषकहरूमा हौसला बढाउनका साथै उत्पादन वृद्धि गर्न प्रेरित गरेको कुरा उत्पादित दुधको अभिलेख हेर्दा स्पष्ट झल्किन्छ। खोरेतमुक्त क्षेत्र घोषणा गरी पालिकामा उत्पादित राँगा भैँसीको मासु चीन लगायतका विश्व बजारमा पुर्याउन पशुपन्छी विकास शाखा, आर्थिक विकास समिति तथा गाउँपालिका सरकार अग्रसर भएर लागेको छ। कृत्रिम गर्भधारण कार्यक्रममा आधुनिक उपकरण, उन्नत जातका बिउहरूको प्रयोगले नस्ल सुधार हुनका साथै अल्ट्रासाउन्ड मेसिन र काउ लिफ्टिङ मेसिन मार्फत आगामी दिनमा प्रभावकारी उपचारमा सहयोग पुर्याउने देखिन्छ। पालिकाको सेवा थप गुणस्तरीय बनाउन पशु चिकित्सकको नियुक्तिसँगै शल्यक्रिया र प्रयोगशालाका कार्यहरू थालनी भएको कारण रोग समयमै निदान हुनाले पशुधन क्षतिमा कमी आएको छ। वडा नम्बर 2 र वडा नम्बर 9 का कृषकहरूलाई गुणस्तरीय सेवा प्रदान गर्न थप कृषि तथा पशु प्राविधिक व्यवस्था गरिएको छ। रेबिज रोग तथा महामारी नियन्त्रण गर्न समय समयमा तालिमको माध्यमबाट जनचेतना जगाउने कार्यले उत्पादनमा उल्लेखनीय टेवा पुर्याएको र यो कार्य नियमित गर्नुपर्ने देखिएको छ। कृषि क्षेत्रमा उत्पादन तथा कृषक सचेतनाका क्षेत्रमा उल्लेख्य प्रगति यस आर्थिक वर्षमा हासिल भएको देखिन्छ। हालको समयमा कृषिप्रति युवाहरू आकर्षित हुनाले गरिबी निवारण तथा रोजगारी जस्ता समस्यालाई केही हदसम्म कम गर्ने प्रयास भएको छ। सहकारीलाई कोपोमिस सिस्टममा लैजाने कार्य प्रभावकारी भएको साथै नियमन, फर्म दर्ता तथा नवीकरणमा पूर्ण सुधार भएको जानकारी यस गरिमामय सभालाई जानकारी गराउन चाहन्छु। रोजगार शाखा मार्फत सिपमूलक तालिमहरू जस्तै सिलाइ, कटाई, पोल्ट्री, पशुपालन, कम्प्युटर अपरेटर, विद्युत तालिम आदि प्रदान गरी धेरै युवाहरूलाई स्वरोजगारमा जोडिएको छ। वैदेशिक रोजगारमा जाने युवाहरूका लागि पूर्व तालिम कार्यक्रम, परामर्श सेवा तथा कानुनी जानकारी प्रदान गरिएको छ। कृषि तथा पशुपालनमा आधारित घरेलु उद्यम स्थापना गर्न अनुदान र प्रविधि सहयोग भएकाले स्वदेशमै रोजगारीको अवसर सिर्जना हुन थालेको छ। रोजगार सम्बन्धी तथ्याङ्क सङ्कलन, व्यक्तिको क्षमता अभिवृद्धि तथा उद्यम विकास सहजीकरण कार्य पनि नियमित रूपमा अगाडि बढाइएको छ। कृषि, पशुपालन र स्वरोजगार समृद्ध राष्ट्रको बलियो आधार भन्ने मूल नाराका साथ अगाडि बढेको यस बागमती गाउँपालिका आर्थिक विकास समिति अन्तर्गतका शाखाहरूबाट भएका सम्पूर्ण कार्यहरूमा सहयोग तथा सहकार्य गर्नुहुने सम्पूर्ण निर्वाचित जनप्रतिनिधि, गाउँपालिका अन्तर्गतका सम्पूर्ण कर्मचारीहरू तथा अग्रज समाजसेवी बुद्धिजीवीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आर्थिक विकास समितिका संयोजकलाई। गाउँसभाका सदस्यहरू, अब म पूर्वाधार विकास समितिका संयोजक श्री दन्तलाल माझीलाई समितिको प्रतिवेदन पेश गर्न अनुमति दिन चाहन्छु।
धन्यवाद श्रद्धेय अध्यक्ष महोदय। म यस बागमती गाउँपालिका पूर्वाधार विकास समितिको संयोजक दन्तलाल माझी आर्थिक वर्ष 2081-82मा समितिको प्रगति विवरण यस गरिमामय सभामा प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। यस आर्थिक वर्षमा पूर्वाधार विकास समितिको क्षेत्रमा कुल विनियोजित रकम 7,97,08,000 मध्ये हालसम्म 7,20,37,000 खर्च भएको छ। जसर्थ विनियोजित रकम 90.38% प्रगति हासिल भएको छ। योजना कार्यान्वयनतर्फ उपभोक्ता मार्फत कुल 62वटा विद्यालय व्यवस्थापन समितितर्फ 10वटा बोलपत्रबाट 23 एवं सिलबन्दी कोटेसन सम्झौता सोझै खरिदबाट मध्ये 2वटा योजना गरी कुल 97वटा योजनाहरू कार्यान्वयन भएको छ। गाउँपालिकाकै गौरवको योजनाको रूपमा रहेको वडा नम्बर 4 स्थित शहीद स्मृति रङ्गशाला निर्माण कार्य पनि सम्पन्न हुने क्रममा रहेको छ। त्यस्तै सङ्घीय सरकार बागमती गाउँपालिकाको साझेदारीमा गाउँपालिकाकै गौरवको योजनाको रूपमा रहेको 15 शैय्याको अस्पताल निर्माण कार्य द्रुत गतिमा भइरहेको छ। गाउँपालिकाको स्वामित्वमा रहेको हेभी इक्विपमेन्टको प्रयोगबाट सबै सडकमा एकमुष्ट रूपमा 120 किलोमिटर सडकको स्तरोन्नति तथा सरसफाइ भएको छ भने 2, 5, 6 र 8 वडामा नयाँ ट्र्याक खोल्ने कार्य सम्पन्न भएको छ। गाउँपालिकाको विपदको पूर्व तयारी र विपद पश्चात क्षतिको न्यूनीकरणमा आफ्नो स्वामित्वमा रहेको अन्य उपकरणको हेभी इक्विपमेन्ट कुशल परिचालन गर्दै आएको छ। स्थानीय विकास प्रक्रियामा टोल तथा बस्ती स्तरबाटै नै नागरिक सहभागिता सुनिश्चित गर्दै समाजको आर्थिक, सामाजिक र सांस्कृतिक लगायत विकासका सबै पक्षमा दिगोपना र अपनत्व सिर्जना गर्न निश्चित भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूको सहभागिता वडा कार्यालयको सहयोगको रूपमा काम गर्ने गरी टोल विकास संस्थाको गठन र परिचालनका लागि आवश्यक समन्वय र पृष्ठपोषण गरिएको छ। विगत आवामा भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको रूपमा समस्या समाधान गरी जग्गाधनी पूर्जा उपलब्ध गराउन ऐलानी जग्गाको नाप जाँच कार्य निरन्तर भइरहेको छ। चालु आवामा नै जग्गाधनी पूर्जा प्राप्तिको लागि निशा कार्ड उपलब्ध गराउने योजना मुताबिक कम्प्युटर प्रविधि सम्बन्धी कार्य भइरहेकोमा राष्ट्रिय भूमि आयोग विघटन हुन पुगेको कारणले केही समय स्थगन हुन पुगेकोमा आयोगको पुनर्गठनसँगै उक्त कार्यलाई अगाडि बढाउने प्रयास भइरहेको छ। श्रद्धेय अध्यक्ष महोदय, पूर्वाधार विकास समितिबाट कानुन निर्माण कार्यान्वयन कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने तथा हाम्रो कदमलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण निर्वाचित जनप्रतिनिधि, गाउँपालिका अन्तर्गतका सम्पूर्ण कर्मचारी तथा अग्रज समाजसेवी बुद्धिजीवीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। श्रद्धेय अध्यक्ष महोदय, बागमती गाउँपालिका पूर्वाधार विकास समितिबाट हुने काम कारबाहीमा विभिन्न चुनौती रहेको बेहोरा यहाँ मार्फत गाउँसभामा जानकारी गराउन चाहन्छु। बजेट तथा कार्यक्रम सानो रकममा समेत बाँडफाँड भएको कारणले योजना सङ्ख्या धेरै हुँदा कार्यान्वयनमा कठिनाई भइरहेको छ। उपाध्यक्षज्यूको संयोजकत्वमा गठन भएको पालिका स्तरीय योजना अनुगमन तथा सुपर्यवेक्षण समितिले धेरै योजना तथा कार्यक्रमको अनुगमन गर्नुपर्ने र स्रोत साधन र समयको कमीबाट प्रयास स्थलगत अनुगमन गर्न कठिनाई भइरहेको छ। भौगोलिक पूर्वाधार विकासबाट विकटताको कारणले गर्दा सम्पूर्ण वडाहरूमा सूचना तथा प्रविधिको विकास र विस्तार गर्न कठिनाई भइरहेको छ। श्रद्धेय अध्यक्ष महोदय, यस अवस्थामा उक्त समस्या र चुनौतीलाई समाधान गर्दै बागमती गाउँपालिकाको पूर्वाधार विकास समितिबाट हुने सम्पूर्ण कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक रहेको बेहोरा यस सभा समक्ष अनुरोध गर्न चाहन्छु। धन्यवाद। दन्तलाल माझी, संयोजक, पूर्वाधार विकास समिति।
धन्यवाद पूर्वाधार विकास समितिका संयोजकज्यूलाई। गाउँसभाका सदस्यहरू, अब म न्यायिक समितिका सदस्य श्री निर्जल कुमार घिसिङलाई समितिको प्रतिवेदन पेश गर्न अनुमति दिन चाहन्छु।
धन्यवाद श्रद्धेय अध्यक्ष महोदय। म बागमती गाउँपालिका न्यायिक समितिको सदस्य निर्जल कुमार घिसिङ आर्थिक वर्ष 2081-82 मा न्यायिक समिति र मेलमिलाप केन्द्रबाट भएको प्रगति विवरणहरू यस गरिमामय गाउँसभामा प्रस्तुत गर्न पाउँदा खुसी व्यक्त गर्न चाहन्छु। न्यायिक समितिले यस अवधिमा विभिन्न 12 उजुरीहरूमाथि काम कारबाही सञ्चालन गरेको छ, जसमध्ये जग्गा भोग चलन सम्बन्धी विवाद 6वटा, आर्थिक लेनदेन सम्बन्धी 3वटा र पारिवारिक झैझगडा सम्बन्धी 3वटा रहेका छन्। यी विवादहरूमा 8वटा विवाद फर्सौट भएको, 2वटा विवाद फर्सौट हुन बाँकी रहेको र 2वटा विवाद सम्बन्धित निकायमा पठाएको छ। मेलमिलाप केन्द्रतर्फ कुल 62वटा विवाद दर्ता भएकोमा 48वटा विवाद फर्सौट भएको र 14वटा विवाद फर्सौट हुन बाँकी रहेको छ। बेतेनी मेलमिलाप केन्द्रमा एकवटा विवाद दर्ता भएकोमा सो विवाद फर्सौट हुन बाँकी रहेको छ। पाँच पाण्डव, लीलावन एवं लामीटार मेलमिलाप केन्द्रहरूमा दुई दुईवटा विवाद दर्ता भएकोमा एक एकवटा विवाद फर्सौट भएको र एक एकवटा विवाद फर्सौट हुन बाँकी रहेको छ। गढन मेलमिलाप केन्द्रमा 5वटा विवाद दर्ता भएकोमा 3वटा विवाद फर्सौट भएको र 2वटा विवाद फर्सौट हुन बाँकी रहेको छ। फाफरबारी मेलमिलाप केन्द्रमा 11वटा विवाद दर्ता भएकोमा 10वटा विवाद फर्सौट भएको र 1वटा विवाद फर्सौट हुन बाँकी रहेको छ। माझगाउँ मेलमिलाप केन्द्रमा 17वटा विवाद दर्ता भएकोमा 14वटा विवाद फर्सौट भएको र 3वटा विवाद फर्सौट हुन बाँकी रहेको छ। त्यसैगरी सातले मेलमिलाप केन्द्रमा कुल 21वटा विवाद दर्ता भएकोमा 17वटा विवाद फर्सौट भएको र 4वटा विवाद फर्सौट हुन बाँकी रहेको छ। राईगाउँ मेलमिलाप केन्द्रमा कुनै पनि विवाद दर्ता भएको छैन। श्रद्धेय अध्यक्ष महोदय, न्यायिक सम्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने तथा हाम्रो कदमलाई सहयोग गर्नुहुने सम्पूर्ण निर्वाचित जनप्रतिनिधि, गाउँपालिका अन्तर्गतका सम्पूर्ण कर्मचारीहरू तथा अग्रज समाजसेवी बुद्धिजीवीहरूप्रति आभार व्यक्त गर्दछु। श्रद्धेय अध्यक्ष महोदय, बागमती गाउँपालिका न्यायिक समिति र मेलमिलाप केन्द्रबाट हुने न्यायिक सम्पादनको कार्यमा विभिन्न चुनौती रहेको बेहोरा यहाँ मार्फत गाउँसभामा जानकारी गराउन चाहन्छु। वादी र प्रतिवादी दुवैको सहमत भई मेलमिलापको माध्यमबाट विवादको मिलापत्र गर्दा पनि कतिपय अवस्थामा कार्यान्वयन गर्न कठिनाई भएको छ।
न्यायिक समितिको पदाधिकारीहरू र कर्मचारीलाई क्षमता अभिवृद्धि सम्बन्धी तालिमको अभाव भएको हुँदा कानुनगत विषयमा समस्या आएको छ। न्यायिक समिति र मेलमिलाप केन्द्रको काम, कर्तव्य र अधिकारको बारेमा आम नागरिकलाई सचेतना नभएको कारण न्यून सङ्ख्यामा विवाद दर्ता हुने गरेको छ। यस अवस्थामा उक्त चुनौतीहरूलाई समाधान गर्दै बागमती गाउँपालिकाको न्यायिक समिति र मेलमिलाप केन्द्रबाट हुने न्यायिक सम्पादनको कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक रहेको बेहोरा यस सभा समक्ष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद न्यायिक समितिका सदस्यज्यूलाई। गाउँसभाका सदस्यहरू, अब यस गाउँपालिकाका प्रवक्ता श्री कमान सिंह पाखरिनलाई वन, वातावरण तथा विपद व्यवस्थापन समितिको प्रतिवेदन पेश गर्न अनुमति दिन चाहन्छु।
श्रद्धेय अध्यक्ष महोदय, म यस बागमती गाउँपालिकाको प्रवक्ता कमान सिंह पाखरिन आर्थिक वर्ष 2081-82 को वन, वातावरण तथा विपद व्यवस्थापन समितिको प्रगति विवरणहरू यस गरिमामय गाउँसभामा प्रस्तुत गर्न पाउँदा खुसी व्यक्त गर्न चाहन्छु। यस वार्षिक आर्थिक वर्षमा समितिको कार्यक्षेत्रमा कुल विनियोजित रकम रु 84,75,000 मध्ये हालसम्म रु 67,14,000 खर्च भएको छ। यसरी हेर्दा विनियोजित रकममा 79.22% प्रगति हासिल भएको छ। साथै गाउँपालिकामा रहेको प्रकोप व्यवस्थापन कोषको मौजदा रु 37,50,000 मध्ये हालसम्म विविध क्रियाकलापमा 31,89,000 रकम खर्च भएको छ। बागमती गाउँपालिकामा स्थानीय विपद सहायता कक्ष स्थापना भई प्रभावकारी सञ्चालनमा आएको छ। गाउँपालिकाबाट हुने विपद व्यवस्थापन सम्बन्धी कार्यहरू स्थानीय विपद सहायता कक्षबाट एकद्वार प्रणाली कायम गरी परिचालन हुने व्यवस्था मिलाएको छ। प्रदेशबाट प्राप्त स्थानीय मौजदा विपद पूर्व तयारी राहत तथा पुनर्स्थापना कार्यको लागि आवश्यक सामग्रीहरू तयारी अवस्थामा राखिँदै आएको छ। असोज 10 गतेदेखि 12 गतेसम्म विपद प्रभावितहरूलाई राहत तथा पुनर्स्थापना कार्यमा निकै सहज भएको बेहोरा सभा समक्ष अवगत गराउन चाहन्छु। प्रदेश सरकार सशस्त्रतर्फको स्वयंसेवक समूह गठन तथा परिचालन कार्यान्वयन गरिएको छ। यस कार्यक्रम मार्फत स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र LEOC को प्रभावकारी सञ्चालन सुनिश्चित गर्न एक थान ल्यापटप खरिद गरियो। वडा स्तरीय विपद स्वयंसेवकहरू र नगर प्रहरीहरूलाई लक्षित गरी अभिमुखीकरण तथा क्षमता विकास कार्यक्रम सफलतापूर्वक सम्पन्न गरियो। स्वयंसेवक परिचालनका लागि आवश्यक विविध बन्दोबस्ती सामग्रीहरू खरिद तथा व्यवस्थापन गरियो। गाउँपालिकाले विपदको पूर्व तयारी र विपद पश्चात क्षतिको न्यूनीकरणमा आफ्नो स्वामित्वमा रहेको यन्त्र उपकरणको हेभी इक्विपमेन्ट कुशल परिचालन गरिँदै आएको छ। यस अवधिमा यस समितिले बागमती गाउँपालिकाको वन सम्बन्धी ऐन, बागमती गाउँपालिकाको फोहोर मैला व्यवस्थापन सम्बन्धी ऐन, बागमती गाउँपालिकाको खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी ऐन, बागमती गाउँपालिकाको भू उपयोग सम्बन्धी ऐन एवं वातावरण तथा प्राकृतिक स्रोत संरक्षण सम्बन्धी ऐन स्वीकृति भई कार्यान्वयनको चरणमा रहेको छ। श्रद्धेय अध्यक्ष महोदय, विधेयक समिति मार्फत वन, वातावरण तथा विपद व्यवस्थापनका क्षेत्रमा आवश्यक कानुन निर्माण कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने तथा हाम्रो कदमलाई सहयोग गर्नुहुने सम्पूर्ण निर्वाचित जनप्रतिनिधि, गाउँपालिका अन्तर्गतका सम्पूर्ण कर्मचारीहरू तथा अग्रज समाजसेवी बुद्धिजीवीहरूप्रति आभार व्यक्त गर्दछु। श्रद्धेय अध्यक्ष महोदय, बागमती गाउँपालिका वन, वातावरण तथा विपद व्यवस्थापन समितिबाट हुने काम कारबाहीमा विभिन्न चुनौती रहेको बेहोरा यहाँ मार्फत गाउँसभामा जानकारी गराउन चाहन्छु। बजेट तथा कार्यक्रम सानो रकममा समेत बाँडफाँड भएको कारणले तटबन्धन लगायत विपद व्यवस्थापनका योजना सङ्ख्या धेरै हुँदा कार्यान्वयनमा कठिनाई भएको छ। वन तथा वातावरण संरक्षणको लागि भएको दण्ड र सजायको व्यवस्था उचित कार्यान्वयन गर्न सकिएको छैन। नागरिकमा वन तथा वातावरण संरक्षणको लागि जागरुकता तथा अर्थपूर्ण सहभागिता जुटाउन सकिएको छैन। खुल्ला चरीचरण, वन पैदावार एवं नदीजन्य पदार्थको चोरी निकासी तथा माछा मार्ने कार्यमा उचित नियन्त्रण गर्न सकिएको छैन। अर्कोतिर जङ्गलमा आगलागी नियन्त्रण गर्न सकिएको छैन। श्रद्धेय अध्यक्ष महोदय, यस अवस्थामा उक्त समस्या र चुनौतीहरूलाई समाधान गर्दै बागमती गाउँपालिकाको वन वातावरण तथा विपद व्यवस्थापन समितिबाट हुने सम्पूर्ण कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक रहेको बेहोरा गाउँसभा समक्ष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रवक्ताजीलाई। गाउँसभाका सदस्यहरू, अब म विधेयक समितिका संयोजक श्री हस्तबहादुर थिङलाई समितिको प्रतिवेदन पेश गर्न अनुमति दिन चाहन्छु।
धन्यवाद। श्रद्धेय अध्यक्ष महोदय, म यस बागमती गाउँपालिका विधेयक समितिका संयोजक हस्तबहादुर थिङ अब 2081-82 मा यस समितिको प्रगति विवरण यस गरिमामय गाउँसभामा प्रस्तुत गर्न पाउँदा खुसी व्यक्त गर्न चाहन्छु। यस अवधिमा यस समितिको कुल 33वटा बैठक बसेको छ भने जसमा विभिन्न 11वटा ऐन, 2वटा नियमावली र 12वटा कार्यविधि निर्माण एवं 4वटा कार्यविधि र 1वटा ऐन संशोधन भई कार्यान्वयनको चरणमा रहेको छ भने 9वटा नयाँ ऐन र 2वटा ऐनको संशोधनका लागि मस्यौदा तयार भई स्वीकृतिको लागि यस सभामा पेश गरेको छ। कानुनको मस्यौदा तयारी सम्बन्धमा विषयगत समिति, विषयगतका शाखा, अन्य सहकारी तथा गैर सरकारी कार्यालय एवं सम्बन्धित सरकारवालाहरूसँग समन्वय कार्यहरू वृद्धि गरेको छ। श्रद्धेय अध्यक्ष महोदय, विधेयक समितिबाट भएका कानुन निर्माण कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने तथा हाम्रा कदमलाई सहयोग गर्नुहुने सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू, गाउँपालिकाका अन्तर्गत सम्पूर्ण कर्मचारीहरू र तथा अग्रज समाजसेवी बुद्धिजीवीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। श्रद्धेय अध्यक्ष महोदय, बागमती गाउँपालिकाका विधेयक समितिबाट हुने कानुन निर्माणका कार्यमा विभिन्न चुनौती रहेको बेहोरा यस मार्फत गाउँसभामा जानकारी गराउन चाहन्छु। स्थानीय तहलाई साझा अधिकार विषयमा कानुन बनाउन अप्ठ्यारो तथा दुविधा रहेको छ। जनप्रतिनिधि र कर्मचारीमा व्यवस्थापकीय ज्ञानको अभावले जनताले अपेक्षा गरेको अनुरूप कानुन निर्माण गर्न सकिएको छैनौँ। तिनै तहबीच कार्यक्षमतागत दोहोरोपन तथा दुविधा कारण आवश्यक कानुन निर्माणका समस्या आएको छ। श्रद्धेय अध्यक्ष महोदय, यस अवस्थामा उक्त समस्या र चुनौतीहरूलाई समाधान गर्दै बागमती गाउँपालिकाका विधेयक समितिबाट हुने कानुन निर्माणका कार्यहरू थप प्रभावकारी बनाउन आवश्यक रहेको बेहोरा यस सभा समक्ष अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद विधेयक समितिका संयोजकजीलाई। उपस्थित गाउँसभाका सदस्यहरू, यस गाउँपालिका र गाउँपालिका अन्तर्गत रहेका विभिन्न विषयगत समिति, विषयगत शाखाहरूले चालु आवा 2081-82 मा गरेको कामहरूको कार्यप्रगति सन्तोषजनक देखेका छन्। अझ यसलाई बढोत्तरी गर्न हामी सबै सरकारवालाहरू सहयोगात्मक, सहकार्यमूलक एवं समन्वयात्मक ढङ्गबाट अगाडि बढ्नुपर्ने हुन्छ। चालु आवाको वित्तीय प्रगति हेर्दा चालु तर्फ 86.5686% र पुँजीगततर्फ 85.15% गरी कुल प्रस्तावित बजेटको 86.15% खर्च भएको छ। चालु आवामा भएका सबै खर्च र खर्चका प्रगतिहरूलाई सभा समक्ष अनुमोदनका लागि प्रस्ताव प्रस्तुत गर्दछु। गाउँ सभाका सदस्यहरू, अब म बागमती गाउँपालिकाको आर्थिक विधेयक 2082, बागमती गाउँपालिकाको विनियोजन विधेयक 2082, बागमती गाउँपालिकाको साझेदारीमा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्ने विधेयक सम्बन्धी विधेयक 2082, बागमती गाउँपालिकाको स्थानीय सडक सम्बन्धी विधेयक 2082, बागमती गाउँपालिकाको यातायात सम्बन्धी विधेयक 2082, बागमती गाउँपालिकाको समाज कल्याण सम्बन्धी विधेयक 2082, बागमती गाउँपालिकाको सङ्घ संस्था दर्ता तथा नवीकरण सम्बन्धी विधेयक 2082, बागमती गाउँपालिकाको खेलकुद सम्बन्धी विधेयक 2082, बागमती गाउँपालिकाको कृषि व्यवसाय प्रवर्धन ऐन 2075लाई प्रतिस्थापन गर्न बनेको कृषि तथा पशु व्यवसाय प्रवर्धन विधेयक 2082, बागमती गाउँपालिकाको तथ्याङ्क तथा अभिलेख व्यवस्थापन ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक 2082, बागमती गाउँपालिकाको स्वास्थ्य तथा सरसफाइ ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक 2082, आवा 2082-83 को वार्षिक नीति तथा कार्यक्रम, वार्षिक बजेट तथा कार्यक्रम र विषयगत समितिका प्रतिवेदन लगायतका कार्यसूचीमा उल्लेखित प्रस्ताव माथिको छलफल प्रारम्भ गर्न चाहन्छु। छलफलमा बोल्न चाहनुहुने सदस्यहरूले नाम सजिलोको लागि अध्यक्षको ड्याससँगै बसेका कर्मचारीलाई उपलब्ध गराइदिन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक सभा सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु।
धन्यवाद। सर्वप्रथम सदस्य श्री विजय कुमार भोलनलाई छलफलमा भाग लिन समय दिन चाहन्छु। समय 5 मिनटको हुनेछ।
धन्यवाद श्रद्धेय अध्यक्षज्यू। मैले यो छलफलमा आफ्नो केही कुराहरू राख्न चाहन्छु। यो बागमती गाउँपालिकाको आर्थिक विधेयकमाथि छलफल, बागमती गाउँपालिकाको विनियोजित विधेयकमाथि छलफल भनेर जुन हामीसँग अहिले चाहिँ धेरै विधेयकहरू आएको छ, यो विधेयकहरूको विषयमा त्यसको कार्यविधि चाहिँ कस्तो कस्तो छ, के के छ भनेर हामीले जानकारी पाउनुपर्ने थियो कि त्यसको चाहिँ कानुन कस्तो बनाएको छ। अब कानुन चाहिँ फेरि अब हामीलाई थाहा नभइकन सिधै अनुमोदन गर्ने भन्ने मात्रै त हुँदैन होला। अब यसको लागि अलि अगाडि हुनुपर्थ्यो कि अहिले यो के भयो, यो अलिकति मेरो जिज्ञासा चाहिँ यति नै हो। हस्, धन्यवाद।
धन्यवाद। यो विधेयक सन्दर्भमा विधेयक समितिबाट आइसके पछाडि गाउँ कार्यपालिकामा छलफल भएर यहाँ सभामा पेश गरेको जानकारी गर्न चाहन्छु। साथै आज यो छलफल यहीँ समाप्त हुन्छ। उपस्थित गाउँसभाका सदस्यहरू, उल्लेखित प्रस्तावका सन्दर्भमा अब उपस्थित गाउँसभाका सदस्यहरू, अब म बागमती गाउँपालिकाको आर्थिक विधेयक 2082, बागमती गाउँपालिकाको विनियोजन विधेयक 2082, बागमती गाउँपालिकाको साझेदारीमा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक 2082, बागमती गाउँपालिकाको स्थानीय सडक सम्बन्धी विधेयक 2082, बागमती गाउँपालिकाको यातायात व्यवस्थापन सम्बन्धी विधेयक 2082, बागमती गाउँपालिकाको समाज कल्याण सम्बन्धी विधेयक 2082, बागमती गाउँपालिकाको सङ्घ संस्था दर्ता तथा नवीकरण विधेयक 2082, बागमती गाउँपालिकाको खेलकुद सम्बन्धी विधेयक 2082, बागमती गाउँपालिकाको कृषि व्यवसाय प्रवर्धन ऐन 2075लाई प्रतिस्थापन गर्न बनेको कृषि तथा पशुपन्छी व्यवसायिक प्रवर्धन विधेयक 2082, बागमती गाउँपालिकाको तथ्याङ्क तथा अभिलेख व्यवस्थापन ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक 2082, बागमती गाउँपालिकाको स्वास्थ्य तथा सरसफाइ ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक 2082, आबा 2082-83 को वार्षिक नीति तथा कार्यक्रम, वार्षिक बजेट तथा कार्यक्रम र विषयगत समितिका प्रतिवेदन एवं आबा 2081-82 भएका सम्पूर्ण खर्च अनुमोदनका लागि कार्यसूचीमा उल्लेखित प्रस्ताव पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। उल्लेखित प्रस्तावहरूको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्ष हुने सदस्यहरूले हुन्न भन्नुहोला। उल्लेखित प्रस्तावहरूको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावहरूको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन।
तसर्थ बागमती गाउँपालिकाको आर्थिक विधेयक 2082, बागमती गाउँपालिकाको विनियोजन विधेयक 2082, बागमती गाउँपालिकाको साझेदारीमा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्ने विधेयक सम्बन्धी विधेयक 2082, बागमती गाउँपालिकाको स्थानीय सडक सम्बन्धी विधेयक 2082, बागमती गाउँपालिका यातायात व्यवस्थापन सम्बन्धी विधेयक 2082, बागमती गाउँपालिकाको समाज कल्याण सम्बन्धी विधेयक 2082, बागमती गाउँपालिकाको सङ्घ संस्था दर्ता तथा नवीकरण सम्बन्धी विधेयक 2082, बागमती गाउँपालिकाको खेलकुद सम्बन्धी विधेयक 2082, बागमती गाउँपालिकाको कृषि व्यवसाय प्रवर्धन ऐन 2075लाई प्रतिस्थापन गर्न बनेको कृषि तथा पशु व्यावसायिक प्रवर्धन विधेयक 2082, बागमती गाउँपालिकाको तथ्याङ्क तथा अभिलेख व्यवस्थापन ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक 2082, बागमती गाउँपालिकाको स्वास्थ्य तथा सरसफाइ ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक 2082, आभा 2082-83 को वार्षिक नीति कार्यक्रम तथा बजेट विषयगत समितिको प्रतिवेदन एवं आभा 2081-82 मा भएका सम्पूर्ण खर्च अनुमोदन लगायतका प्रस्ताव पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्दछु। गाउँसभाका सदस्यहरू, अब म शून्य समय प्रारम्भ हुन्छ। छलफलमा बोल्न चाहनुहुने सदस्यहरूले आफ्नो नाम सजिलोको लागि अध्यक्षको ड्याससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहने प्रत्येक सभा सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु।
प्राप्त भएन। हजुरले आफ्नो कुरा राखेर शून्य समयमा कुनै पनि सदस्यको नाम प्राप्त भएन।
धन्यवाद। यो शून्य समयमा
सदस्यहरूको नाम प्राप्त भएन।
कुनै सदस्यहरूले आफ्नो कुरा राख्न चाहनु भएन र
टाइमिङ मिलेन, के टाइम मिलेन।
हजुर हुन्छ। ल,
शून्य समय
शून्य।
शून्य समयमा सर्वप्रथम श्री डम्बरबहादुर विकलाई छलफलमा भाग लिन समय दिन चाहन्छु।
श्रद्धेय अध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, मैले यो शून्य समय भएर यो शून्य समयलाई सदुपयोग गरेँ, केही अन्यथा नमान्नुहोला। यो मैले सोचेको थिएँ आजको गाउँसभामा अस्ति हामीले यो 5वटा शीर्षकमा विगतको 7 गतिको गाउँसभाबाट छुट्याएको रकमहरूलाई त्यसलाई टुक्रा टुक्रा पारेर कुन कुन शीर्षकमा कति विनियोजन भयो भनेर आउँछ होला भनेर मैले सोचेको थिएँ। हामीलाई त्यो पेपर आएन। पहिलो कुरो मैले यो जिज्ञासा राख्न चाहेँ। अर्को कुरो तपाईँको के भएको छ भन्दाखेरि हुनसक्छ विभिन्न विषयगत समितिहरूमा छलफल भएको हुनसक्छ, तर यथार्थमा जति विधेयकहरू कार्यविधिहरू गाउँपालिकाले तयार पारेको छ त्यसमा हामी कार्यपालिकाका सदस्यज्यूहरूलाई नि ठ्याक्कै ल्याएर भरङ्ग पढेर सुनाउनुहुन्छ, अनि त्यसपछि के राख्ने के नराख्ने कता के भएको छ भन्ने कुरो अलि यहाँ कस्तो छ भन्दाखेरि गोलमोलमा सबै कुराहरूलाई पारित गर्न खोजिएको आभास मैले महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि यो सम्मानित गाउँसभामा के चाहिँ हुनुपर्थ्यो भन्दाखेरि अघि विभिन्न विषयगत समितिका सदस्यज्यूहरूले आफ्नो प्रतिवेदन राख्नुभयो नि, त्यो प्रतिवेदनहरूलाई नि कम्तीमा गाउँसभाका सदस्यज्यूहरूलाई सबैको हात हातमा पुग्नु पर्थ्यो। अघि नै मैले एउटा चस्स लागेको कुरो चाहिँ त्यो प्रतिवेदनमै पनि त्रुटिहरू भएका छन्, ती प्रतिवेदनमा भएका त्रुटिहरूलाई पनि सच्याउन सक्ने सम्भावना हुन्थ्यो। म एकदम थोरै दिन्छु। अघि हाम्रो प्रवक्ताज्यूले भन्नुभएको दक्ष अभावको कारणले भनेर चाहिँ त्यहाँ आएको छ प्रतिवेदनमा, दक्ष जनशक्ति होला मलाई जहाँसम्म लाग्छ, त्यो प्रिन्ट मिस्टेक भएको हुनसक्छ, त्यो सच्याउनु होला। अनि त्यस कारणले गर्दाखेरि यी यावत कुराहरूलाई हामीले गोलमोलमा खालि हामीलाई, हामी सभासदहरूलाई चाहिँ के भन्दाखेरि अवसरहरू नदिने हिसाब किताब हो कि के हो भने तपाईँको गोलमालमा सबै एकैचोटि पारित गर्नु, कम्तीमा पोइन्टगत तरिकाले यो विधेयक यसरी आएको छ, यो यो कुराहरू छ, अनि यसरी पारित हुनुपर्थ्यो भनेर भन्ने खाले कुराहरू आउनुपर्छ। अब यो हाम्रो हातमा परेको यो विधेयकमा के अरे यो पेपरमा छ नि, पेपरमा आगामी अघि नै मैले भनिहालेँ आगामी बजेटहरू चाहिँ विनियोजन गर्दाखेरि जुन शीर्षकमा चाहिँ गत आबलाई चाहिँ मध्यनजर गरेर बजेटहरू छुट्याउनु पर्ने हुन्छ क्या। कुनै पनि सङ्घ संस्था अथवा कार्यालय अथवा केहीले चाहिँ बजेट कार्यक्रम बनाउँदाखेरि गत आर्थिक वर्षलाई हेरेर आगामी आर्थिक वर्षको कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ। यहाँ केही कार्यक्रमहरूमा चाहिँ 20 पनि क्रस भएका छैनन् पर्सेन्टको आधारले। ती कार्यक्रमहरूलाई निरन्तरता नहोस् कि हामीले बागमती गाउँपालिकालाई साँच्चै समृद्ध बनाउने हो भने हामीले गरेका कार्यक्रमहरू कति प्रभावकारी भए त्यो प्रभावकारितालाई हेरेर आगामी आर्थिक वर्षको कार्यक्रमहरू निर्माण गर्नुपर्छ भन्ने मैले यहाँ के अरे यो गाउँसभामा सुझाव पेश गर्न चाहेँ। अर्को कुरो मैले भनिहालेँ, यो गोलमोलमा यो सम्भवतः यो विषयभन्दा बाहिर नै हुनुपर्छ। मैले यो शून्य समयलाई सदुपयोग गरेर भने यो गोलमोलमा चाहिँ यो बाँकी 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 दायित्व भनेकै ऋण हो के, यो ऋणमा चाहिँ एउटै सप्लायर्सको 2-3 ठाउँमा छ, यो कसरी आयो? कम्तीमा हामीले यो सप्लायर्सहरूले यो कारणले यसरी यति ऋण आएको हो भन्ने कुरो उल्लेख गर्नु पर्थ्यो कि। जस्तै मैले यो हजुरहरूले नै हेर्न सक्नुहुन्छ, यो लास्ट पेजमा चाहिँ हामीले पाएको पेपरको मैले कुरा गर्दैछु। लास्ट पेजमा चाहिँ एउटै सप्लायर्सको 2-3 ठाउँमा चाहिँ बाँकी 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 दायित्व भनेकै बाँकी हो कि हामीले तिर्नुपर्ने, यो जम्मा टोटल आएको छ। यो टोटललाई चाहिँ हामीले एकमुष्ट यो जस्तै मानव मैले
धन्यवाद, समय सकिएको छ।
धन्यवाद।
धन्यवाद गाउँसभाका सदस्यज्यूलाई।
हामीले विशेष गरी कार्यपालिकामा पनि घनीभूत छलफल गरेर बजेट यो सभामा ल्याएका छौँ। साथै दायित्वको विषयमा पनि जे हामीले यो गाउँपालिकाले विधि सम्मत हिसाबले खरिद गरेको, भुक्तानी बाँकी भएको छ, त्यो कुरा फेरि अर्को वर्षमा दायित्वको रूपमा रहन्छ। र साथसाथै बजेट चाहिँ हामीले सबै समितिहरूको एकमुष्ट रूपमा पनि हामीले तपाईहरुको बीचमा राखिसकेको छौँ। मलाई लाग्छ हामीसँग सबै जुन जुन शीर्षकमा त्यसलाई तोडमोड नगरिकन जे छ हुबहु वडाबाट आएको र सबै ठाउँबाट आएको चाहिँ बजेटलाई हुबहु राखेको कारणले गर्दा हामीले चाहिँ यसलाई चाहिँ सबै विषयगत रूपमा सबै सबै योजनाहरूको नाम चाहिँ हामीले राखेनौँ र हामीसँग तयारी अवस्थामै छन्। र साथसाथै यसलाई अगाडि धेरै चाहिँ
होइन, यो चाहिँ तपाईँको अब एक दुई दिनमा चाहिँ सबै फाइनल भएर वेबसाइटमा प्रकाशन।
अब यसलाई विशेष गरी यसलाई हामीले बुक बनाइसक्यो, वेबसाइटमा हालेपछि चाहिँ तपाईहरुका चाहिँ वडामा सबै बुकै पठाइदिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र साथै हामीले अब यो बागमती गाउँपालिकालाई तपाईहरुको सुझाव बमोजिम तपाईहरुको सहयोग अनुसार नै र हामीले यो बागमती गाउँपालिकालाई समृद्धि बनाउनका लागि हामी सबैले हामीले निर्माण गरेका नीति तथा कार्यक्रम र हामीले विनियोजन गरेका बजेटहरूलाई सही ढङ्गले कार्यान्वयन गर्न सक्यौँ यदि हो भने यो गाउँपालिकालाई हामीले नमुना गाउँपालिका बन्न हामी सक्षम हुनेछौँ। हामीले बनाएको कैयौँ नीतिगत कुराहरू चुनौतीपूर्ण छ र